उद्देश्य के हो भने अलिकति समय लगाएर भए पनि सबै विधि प्रक्रियाहरू पुरा गरेर पुरै तयारीका साथ एउटा दरिलो शक्ति बनाऊ। विकास त कसरी गर्ने? बजेट बनाउन त दिएन, अर्थमन्त्री त बनाउन दिएन। होइन, यसले त समग्रतामा आज 47देखि आजसम्मको यात्रालाई हेर्दा नेपालको विकास किन हुन सकेन? नेपालका युवाहरू किन बेरोजगार भए? हाम्रो सामाजिक आर्थिक अवस्था के भए? हाम्रा शान्ति सुरक्षाका अवस्था के भए? आज हाम्रो समाज कतातिर गइरहेका छन्? हिजो हामीले आन्दोलन गर्यौँ, सडकमा पनि गर्यौँ, हिजो हामी नाकाबन्दी पनि गर्यौँ। सभामुखको रुलिङ मानेन भने यो सरकारलाई लोकतान्त्रिक भन्ने कुनै एङ्गलबाट भन्न सकिँदैन। अब यो देशमा सभामुखको रुलिङ पनि मान्ने सरकार भइदिएन भने त्यसपछि सभामुखको काम के? लोकतन्त्रको नाउँमा उनीहरूले एकदलीय व्यवस्थालाई बढावा दिन खोजेको। प्रधानमन्त्रीले भनिसक्यो काङ्ग्रेस कहाँ छ खोज्नुपर्ने बेला आयो। यो त के हो भने काङ्ग्रेसको असफलतामाथि आएको शक्तिको यो रजाई हो र यो सरकार भ्रष्टाचारमा लिप्त छ, यो सरकार जनताप्रति जन उत्तरदायी भएन। त्यसैले यो सात प्रदेश हामी मानेका छैनौँ। यो जबरजस्ती सरकारद्वारा थोपरिएको र यसलाई तत्काल यो फिर्ता लिनुपर्छ, नत्र यो ठुलो हामी चाहिँ आँधीबेहरी आन्दोलनको आँधीबेहरी ल्याउँछौँ। यो यदि कार्य प्रधानमन्त्रीको पनि हो भने प्रधानमन्त्रीले पनि यसमा जिम्मेवारी लिनु पर्यो। यो एकदम संविधान विपरीत कार्य हो। जुन प्रकारले बजेटहरू गत वर्ष आयो, त्योभन्दा अगाडि आयो, समग्रतामा बजेट निर्माण प्रक्रियामा मेरो विमति छ। यसले झन् भ्रष्टाचार बनाउँछ। त्यो जो दलाल पुँजीपति वर्ग छ त्यसलाई झन् बलियो, त्यसले त झन् त्यहाँबाट शोषण गर्छ अनि त्यो बलियो हुन्छ र फेरि त्यसले आफ्नो अनुकूलतामा यसलाई आफ्नो स्वार्थमा सञ्चालन गर्छ। अनि जनताले मलाई खानेपानी भएन, अस्ति स्कुलमा जाँदा बच्चाहरूले डेस्क बेन्च छैन, रोइरहेको छ। अब सरकारको मन्त्रीले कुरा सुन्दैन। हाम्रो त के, हामी त विपक्षमा छौँ, सत्तै पक्षको मान्यज्यूहरू रोदनमा छ। हाम्रो सेवा सुविधामा कटौती गरिदियोस्, तर जनताको आवश्यकता पूर्ति हुनु पर्यो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ र त्यसमा पनि खास गरी राष्ट्रिय जनता पार्टी राजपा नेपालका गतिविधिहरू र उसको दृष्टिकोणको सम्बन्धमा मुख्यतः केन्द्रित हुने आज हाम्रो प्रयास रहन्छ र यसको निम्ति राजपा अध्यक्ष मण्डलका नेता पूर्व मन्त्री राजकिशोर यादव अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजपाका गतिविधिहरूलाई सबैले नजिकबाट हेरेका छन्। खास गरी सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि अब राजपा कसरी अगाडि बढ्छ भन्ने मानिसहरूको एउटा चासो थियो, तर केही पनि देखिएन कि राजपाका आफ्ना आन्तरिक बैठक र कुराकानी बाहेक र संसदमा अलिकति यसो भाषण बाहेक त्यो बाहेक केही पनि देखिएन। तपाईँहरू के गर्दै हुनुहुन्छ आजभोलि?
अब यसलाई दुई पाटोबाट मलाई लाग्छ हेर्दा अब हामी सही ठाउँमा पुग्न सक्छौँ। एउटा त राष्ट्रिय जनता पार्टी आफ्नो आन्तरिक सङ्गठनलाई मजबुत पार्दै महाधिवेशनको तयारीमा छ। त्यो भएर पनि बाहिरको गतिविधिमा अलिकति कम देखेको हुनसक्छ। अर्को चाहिँ हामी पार्लियामेन्टमा भएको हुनाले पार्लियामेन्टमा एउटा विपक्षले गर्नुपर्ने कामहरू, कर्तव्यहरू र सरकारलाई जहिले पनि घचघचाइरहने, जनताप्रति उत्तरदायी बनाउनको लागि जनताको आवाज हामी चाहिँ सदनमा उठाइरहेका छौँ। र अर्को चाहिँ हामी सङ्गठनमा अहिले बढी ध्यान दिने भएको हुनाले अब तपाईँको नजरमा यो हुनसक्छ, तर राष्ट्रिय जनता पार्टी आफूले अख्तियार गरेको नीति, सिद्धान्त, कार्यक्रमलाई मजबुतीका साथ अगाडि बढाइरहेको स्थिति छ।
यो स्थितिमा तपाईँहरू आफ्नो पार्टीको विधान पनि संशोधन गर्दै हुनुहुन्छ। मुख्यतः के के विषयहरूमा तपाईँहरूको ध्यान छ संशोधनका लागि?
होइन, अब त्यो विधान संशोधनभन्दा पनि अब आगामी महाधिवेशनमा पेश गर्नको लागि अहिले हामी मस्यौदा समिति गठन गरेर अहिले त्यो मस्यौदा समितिले आज विधान बुझाएको छ। त्यसमा अब अध्यक्ष मण्डलले एउटा दृष्टिकोण निर्माण गर्छ, त्यसपछि विभिन्न समितिमाहरूमा लगेर त्यो विधानलाई पास गर्छौँ। अनि त्यो महाधिवेशनको हलमा त्यो विधान पास भइसकेपछि महाधिवेशनपछि लागू हुने गरी त्यसको कार्यभार हुन्छ। त्यसैले अहिले त्यसलाई संशोधन भन्न मिल्दैन। त्यो भनेको आगामी महाधिवेशन र त्यसपछि लागू हुने विधानको लागि त्यो तयारी हो।
तपाईँहरू महाधिवेशन गर्ने त भन्नुहुन्छ, तर राजपाले महाधिवेशन गर्छ भन्ने कुरामा पत्यार लाग्न अब छोड्यो। पटक पटक महाधिवेशनको मिति तोक्ने तर नगर्ने, सार्दै जाने।
होइन, अब त्यो त अब आन्तरिक कुरा न हो। आन्तरिक व्यवस्थापन कसरी गर्ने र त्यसमा पनि महाधिवेशनलाई फलीभूत बनाउने, महाधिवेशनबाट हामीले एउटा परिणाम निकाल्न सक्ने भन्ने हेतुले हामी चाहिँ त्यो गरिरहेका छौँ। त्यसमा अन्यथा मान्नुपर्ने कुरा होइन। हामीले संविधान कानुनको अधीनमा रही 6वटा पार्टी मिलेर जुन राजपा बनाएका छौँ, त्यो राजपा एउटा बृहत शक्ति निर्माण गर्नको लागि त्यहाँ व्यापक तयारीको आवश्यकता छ। यो प्राविधिक विषय मात्र होइन। अहिले नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रकारको एउटा वैकल्पिक शक्तिको आवश्यकता छ, त्यो शक्ति निर्माण गर्नको लागि जुन तयारीको लागि समय माग गरेको छ, त्यही अनुरूप राजपा अगाडि बढिरहेको छ। यो नितान्त हाम्रो आन्तरिक व्यवस्थापनसँग जोडिएको छ।
आन्तरिक व्यवस्थापन भनेको तपाईँहरू 6 जना जो अध्यक्ष मण्डलका सदस्य हुनुहुन्छ सबैको पालो संयोजक बन्ने पुगिसकेपछि अनि महाधिवेशन गर्ने, त्यही होइन?
अब यो त बाहिरबाट हेर्ने मान्छेको लागि हुन सक्छ। मैले के निवेदन गर्ने भने नेपालको राजनीति जुन प्रकारको अगाडि बढिरहेको छ, जुन प्रकारको परम्परावादी शक्तिहरू अगाडि बढिरहेको छ, यहाँ एउटा ठुलो सम्भावना स्पेस खाली छ। त्यसलाई पूर्णको लागि एउटा दरिलो कसिलो विचारमा आधारित हैन, जनताको मन जित्न सक्ने, जनताको आकांक्षालाई पुरा गर्न सक्ने एउटा राजनीतिक शक्तिको आवश्यकता छ। अब राजपाले त्यो ठाउँ लिनको लागि तयारी त गर्नु पर्यो। अहिले हामी त्यो मन्थनमा लागेका छौँ र त्यसको तयारी स्वरूप समय माग भएको हो। यो अब हाम्रा विपक्षी भनौँ या अरूले हेर्दा रूपमा यो हुन सक्छ, तर यो सारमा या उद्देश्य यो होइन। उद्देश्य के हो भने अलिकति समय लगाएर भए पनि सबै विधि प्रक्रियाहरू पुरा गरेर पुरै तयारीका साथ एउटा दरिलो शक्ति बनाऊ, जो शक्ति चाहिँ यो परम्परावादी शक्तिलाई ढाल्न सकोस्, यो परम्परावादी शक्तिले नेपाली जनताको आकांक्षा पुरा नगर्न सकेको खण्डमा त्यसले विकल्प दिन सकोस्।
कुन परम्परावादी शक्ति कसलाई भन्न खोज्नुभयो?
अहिले जुन शक्तिहरू देखा परेको छ, खास गरी नेपाली काङ्ग्रेस र नेकपा र अहिले गठन भएको समाजवादी पार्टी, यिनीहरूले वास्तवमा नेपाली जनताको आकांक्षालाई पुरा गर्न सकेन, जसको कारणले विभिन्न कालखण्डमा आन्दोलन, क्रान्ति, असन्तुष्टिहरू विभिन्न रूपमा विभिन्न स्वरूपमा अभिव्यक्त भएको छ। ती तमाम कुराहरूलाई ध्यानमा राखेर हामीले एउटा वैकल्पिक शक्ति निर्माण गर्नको लागि अगाडि बढेको हो।
यो परम्परावादी शक्तिहरूले जनताको आकाङ्क्षा पुरा गर्न सकेनन् भन्नुभयो, तर तपाईँहरूलाई वर्षौँदेखि मानिसहरूको प्रश्न छ, मधेसका नाममा राजनीति गरियो, मधेसका मुद्दाहरू बोकियो, कति आन्दोलन भए, कतिले शहादत प्राप्त गरे, दुनियाँभर भए, तपाईँहरू मन्त्री हुनुभयो होइन, पटक पटक विभिन्न पार्टीबाट कति मन्त्री भए, स्वयं जसका निम्ति राजनीति गरिएको हो, जसको आवाजमा ती मुद्दाहरू उठाएर काङ्ग्रेस, एमाले, माओवादीहरूलाई चाहिँ तह लगाउने प्रयास गरियो, तपाईँहरूले नै आफ्नो क्षेत्रका जनताको भावना सम्मान गर्न सक्नु भएको छैन, त्यहाँका मुद्दाहरू पुरा गर्न सक्नु भएको छैन भने तपाईँहरूलाई यसरी हिलो छ्याप्ने अधिकार चाहिँ छ कि छैन काङ्ग्रेस, माओवादी, एमालेहरूलाई?
अब यस्तो छ, अब यसलाई त त्यो आफूले पालेको आग्रह, पूर्वाग्रह या सतही रूपमा आरोप लगाउन सकियो। हामीले यदि जनताको मन जित्न नसकेको भए गत चुनावमा नेताको या राजनीतिक पार्टीको मानक के? हामी हिजो आन्दोलन गर्दा जनताको संविधानको लागि, जनताको अधिकारको लागि, जनताको मुक्तिको लागि आन्दोलन गर्दा काठमाडौँमा केही
नै चुनाव जित्नु भनेको मधेस क्षेत्रको विकासको मानक होइन नि। त्यहाँको शिक्षाको क्षेत्र के भयो, स्वास्थ्यको क्षेत्र के भयो?
त्यो त त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ नि। त्यसको त हामी
हो my God, तपाईँहरू मन्त्री हुनुभएको, राज्य स्तरमा आउनु भएको,
कस्तो कुरा गर्नु, यस्तो छ, अध्ययन गर्नुहोस्, नेपाली राज्य सत्ताको चरित्रको अध्ययन गर्नुहोस्। अहिले शिक्षा नीति बनाउने त्यही त, त्यसैको लागि त पहिले हामीले नेतृत्व पाउनु पर्यो नि।
त्यो परिवर्तन गर्ने काम तपाईँहरूको,
तपाईँ कस्तो कुरा, कहिले नेतृत्वमा बस्यो त्यो
तपाईँहरू नेतृत्वमा बस्नु भएन। ल, तपाईँ मन्त्री हुनुभएको, राजेन्द्र महतो मन्त्री हुनुभएको,
तपाईँ यही भर्म छ तपाईँहरूको। एउटा मन्त्रीले तपाईँको आमूल परिवर्तन गर्न सक्दैन। यो सबै राज्यको नीति निर्माण कसले गर्छ? त्यसैले त्यो जो नेतृत्वमा हुन्छ, खास गरी जो सरकारको नेतृत्व गर्छ, उनीहरूको एउटा जिम्मेवारी हुन्छ। मधेसका मान्छेहरूले अहिले पनि अब सरकारमा बारम्बार गएको हो त्यो साँचो हो, मन्त्री भएको हो त्यो साँचो हो, तर नेपाली राज्य सत्तालाई परिवर्तन गर्न सक्ने त्यो ठाउँमा पुग्न सकेको छैन अहिलेसम्म।
अहिलेसम्म हामीहरूको मूल्याङ्कन के हो?
विकासका सवालमा प्रगति भएको त देखिनु पर्यो नि।
विकास त कसरी गर्ने? बजेट बनाउन त दिएन, अर्थमन्त्री त बनाउन दिएन, योजना आयोगमा कहिले भूमिका दिएन, अब मन्त्री पनि सानो समयको लागि गयो, जति बेला भयो त्यति बेला सकेसम्म त्यो मन्त्रालयमा बसेर राम्रो काम गरियो। त्यसैले तपाईँहरूले यो लगाउने, यो त के हो भने हामीलाई डिस्क्रेडिट गर्नको लागि बारम्बार लगाइएको आरोप हो।
होइन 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 होइन, त्यसो होइन। यहाँ के भने जसै गरी तपाईँले तर्क गर्नुभयो त्यसै गरी काङ्ग्रेसबाट, एमालेबाट, अन्य राजनीतिक दलबाट मन्त्री भएका जो जो मान्छेहरू छन् उनीहरूले पनि त तपाईँहरू जस्तै जवाफ दिएर स्केप हुन सक्छन् नि।
त्यो उनीहरूलाई छुट कसरी हुन्छ? प्रधानमन्त्री कसले यो 47 पछि आजसम्म कुन कुन दलका कुन कुन नेताले प्रधानमन्त्रीको नेतृत्व गरे? नेताको त्यहाँ नीति हुन्छ, सरकारको नीति निर्माण तहमा त्यो त पार्टीले या त्यो जसले नेतृत्व गरिरहन्छ त्यसको भिजन लागु हुन्छ त्यहाँ, त्यसमा हो। त्यसमा अरू हामी त्यो सामूहिकतामा या हामीले गठबन्धनमा जाँदा एउटा सानो कन्ट्रिब्युसन होला, तर मूल रूपमा त मधेसको मान्छेलाई, मधेसको नेतालाई अहिलेसम्म सत्तामा भागीदारी दिएन, त्यो प्रकारको नीति निर्माणमा त्यसको भूमिका दिएन, जसको यो लडाइँ हो। त्यसैले यो कुरा सरकार र सरकारको एउटा मन्त्री हुनु र सत्ताको सञ्चालन बागडोर लिनु त्यो फरक फरक विषय हो। जबसम्म हामी यो विषयलाई बुझ्दैनौँ, जस्तै अहिलेको अर्थनीति कसले तय गर्छ? अहिले नेकपाको सरकार छ, त्यहाँ मन्त्री अरू पनि होला, सङ्घीय समाजवादी पार्टीको पनि मन्त्री छ, त्यसको भूमिका त्यो नीति निर्माणमा कति हुन्छ, बजेट निर्माणमा कति हुन्छ? भनाइको मतलब के हो भने एकदम न्यून हुन्छ। तिनीहरूको एउटा क्षेत्र विशेषको लागि केही गर्ने छुट होला, तर त्यसले समग्रतामा त्यो तपाईँको त्यो छुट हुँदैन। त्यसैले मधेसको नेताहरूले अहिलेसम्म त्यो नेतृत्व त पाएको छैन।
त्यो भएरै परम्परागत शक्तिहरूलाई ढाल्नु पर्यो।
होइन, यसले त समग्रतामा आज 47देखि आजसम्मको यात्रालाई हेर्दा नेपालको विकास किन हुन सकेन, नेपालका युवाहरू किन बेरोजगार भए, हाम्रो सामाजिक आर्थिक अवस्था के भए, हाम्रा शान्ति सुरक्षाका अवस्था के भए, आज हाम्रो समाज कतातिर गइरहेका छन्, यी तमाम कुराहरूलाई हेर्दा विश्लेषण गर्दा के देखियो भने यिनीहरूले वास्तवमा नेपाली जनताको मुक्तिको लागि, नेपाली जनताको अधिकारको लागि, नेपाली जनतालाई सम्पन्न बनाउने गरी अगाडि बढ्न सकेन। यिनीहरूको त्यो प्रकारको सोच, त्यो प्रकारको चिन्तन, त्यो प्रकारको चरित्र देखिएन। त्यसैले एउटा नयाँ र त्यो जनताको मनको कुरा बुझ्न सक्ने शक्तिको आवश्यकता छ।
अब के नयाँ गर्नुहुन्छ? तपाईँको सीके राउतको रापताप तपाईँ देखिरहनु भएको छ, नयाँ पार्टी खोलेर कसरी आए, उपेन्द्र यादव बाबुरामसँग मिलेर उनले आफ्नो शक्ति कसरी फैलाइसके, होइन? यसको तुलनामा त राजपा त खुइलिँदैछ।
अब यो तपाईँको मलाई लाग्छ यो नितान्त तपाईँको आफ्नो आग्रह होला। अब सिके होइन त्यो देखेमा पनि त्यो दृष्टि दोष हुनसक्छ नि।
म आग्रह होइन है, मैले जे देखेँ त्यही भने, मेरो केही आग्रह छैन।
मान्छेले के देखिरहेछ त्यो त हेर्ने मान्छेमा पनि भर पर्छ नि। तपाईँले सिके कसरी खुम्च्याएको हो, के का आधारमा त
नै तपाईँहरूको साइज त खुम्चिया हो नि त। तपाईँहरूको आफ्नै प्रदेश नम्बर 2 त्यहाँ तपाईँहरूले मुख्यमन्त्री बनाउन सक्नु भएको छैन।
गठबन्धनको मुख्यमन्त्री छ। हामीले चुनावमै भनेका थियौँ कि हामी
राष्ट्रिय राजनीतिमा तपाईँले यो सरकारलाई समर्थन गर्नुभयो, आफ्नो मागहरू पुरा गर्न नसकेर फिर्ता लिनुपर्ने स्थिति भयो।
अब यो माग त यो विषय सोध्ने विषय हो र यो विषय चर्चा योग्य विषय होइन। अब हामीले हाम्रो जे सङ्ख्या छ, हाम्रो जुन सामर्थ्य छ, अब अगाडिको मान्छेले जिम्मेवार भइदिएन भने, अगाडिको मान्छेले सुन्दिएन भने हामीले गर्ने काम त गरिरहेका छौँ, हामीले जनताको आवाज उठाइदिने हो। अहिलेको त्यहाँ पार्लियामेन्टभित्रको गणितलाई हेर्ने हो भने राष्ट्रिय जनता पार्टीले 18वटा सिट लिएर गर्नुपर्ने जे काम छ त्यो गरिरहेको छ, त्योभन्दा बढी के गर्न सक्छ? त्यो जुन हाम्रो म्याक्सिमम लिमिटेसन हो त्यही नै गर्ने हो।
राजपा भनेको त्यस्तो राजनीतिक दल हो जसले आफ्ना मागहरू पुरा गराउनको निम्ति सरकारलाई यतिसम्म दबाब दियो कि नाकाबन्दीसम्म पुग्नु पर्यो। त्यत्रो ठुलो आन्दोलन गर्यो, कतिपय मान्छेहरूले शहादत प्राप्त गरे। सरकारलाई झुकाएर विभिन्न किसिमका सम्झौताहरू पटक पटकका कालखण्डहरूमा देखिएकै हुन्। राजपाको त्यो तागत आज देखिया छैन।
त्यो समय आयो भने त्यो पनि गरौँला। अब यो तपाईँको बुझाइ होला, तर नेतृत्वले समय सन्दर्भलाई मिलाएर नै निर्णय गर्छ। हिजो हामी नाकाबन्दी गर्दा तपाईँहरूले नै विरोध गर्नुभयो होइन? अहिले हामीले यो लोकतान्त्रिक सरकार र दुई तिहाईको सरकार गठन भइसकेपछि यसले जनताका मागहरू पुरा गर्ला भन्ने विश्वासका साथ अगाडि बढिरहेका थियौँ र एक सालसम्म समर्थन पनि गऱ्यौँ। समर्थन गरेर यसले काम नगरेपछि हामी अहिले विपक्षमा छौँ।
पार्लियामेन्टभित्र आवाज उठाइरहेका छौँ। लोकतन्त्रमा के हुन्छ भने यो सबै कुराको जनताले यो कुरा बुझिरहेको हुन्छ कसले के गर्यो। त्यसैले तपाईँले हिजो हामीले आन्दोलन गर्यौँ, सडकमा पनि गर्यौँ, हिजो हामी नाकाबन्दी पनि गर्यौँ, हिजो आन्दोलनका विभिन्न कारा कारा स्वरूपहरूमा पनि गयौँ। भोलि आवश्यकता पर्यो भने त्यो पनि गरौँला, तर आजको आवश्यकता हामीले जनताले हामीलाई म्यान्डेट दिइसकेपछि हामीले अहिले पार्लियामेन्टभित्र आफ्ना आवाजलाई सशक्त बनाउने हो।
पार्लियामेन्टको आवाजलाई सुनिनु पर्यो नि त।
अब त्यो त जो बहिरो भएको छ त्यसलाई भन्नु पर्यो। यो क्वेसन मलाई सोध्ने होइन, यो क्वेसन राजपालाई सोध्ने होइन।
सोधौँला, तर के भने जहाँसम्म आफूले उठाएका मागहरू यदि शासकले सुन्दैन भने उसले कसरी सुन्छ त? बाँकी वैकल्पिक उपायतर्फ पनि त गइन्छ नि।
अब यो त एकदम तपाईँको गैर जिम्मेवारी कुरा हुन्छ। लोकतन्त्रमा हामीले जनताका जनप्रतिनिधि जनताको आवाज उठाइदिएको हो। अब योलाई आवाज उठाउनु अब तपाईँले होइन त्यहाँ तोडफोड गर्नु पर्यो, तपाईँहरूले अब अर्कै रूपमा जानु पर्यो भन्ने आकाङ्क्षा छ भने नेतृत्व त्यो हवादारी भलमा, उत्तेजनामा, उन्मादमा भएर काम हुँदैन। मैले निवेदन गरेँ, समय सन्दर्भ सबै चिज मिलाएर गर्ने निर्णय हो। अहिले राष्ट्रिय जनता पार्टीको निर्णय पार्लियामेन्टभित्र जनताको आवाजलाई बलियोसँग उठाउने हो।
यो त के भयो भने
देश र दुनियाले जानकारी पाउन्, देश र दुनियाले हेरिरहेको छ यो सरकार चाहिँ यो संविधानलाई मानेर लोकतान्त्रिक परिपाटी अनुसार अगाडि बढिरहेको छ कि छैन, यो सरकार के गरिरहेको छ। अहिले हामी सापेक्षतामा हेर्ने हो, निरपेक्ष होइन। तपाईँलाई त के लाग्यो भने रिस उठ्यो भने, जस्तै हामी अहिले वाद विवाद गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ, रिस उठ्यो भने अरूको टाउकै काटिदिनुपर्छ, यो त होइन नि। विचारले जित्नु पर्यो। हामी कन्भिन्स गर्दैछौँ, हामीले आफ्ना तर्कहरू प्रस्तुत गर्दैछौँ।
भनेपछि कता कता तपाईँहरूलाई यो प्रकारको रियलाइजेसन छ कि यदि आफ्ना मागहरू लोकतान्त्रिक तरिकाले उठाउँदै गर्दा शासकले सुनेन भने हिजोको जस्तो नाकाबन्दीतर्फ यदि गइयो, त्यो हदसम्मको आन्दोलनमा गइयो भने त्यो प्रत्युत्पादक हुँदो रहेछ, त्यो घातक हुँदो रहेछ, त्यतातर्फ नजाउँ, यही बाटो ठिक हो भन्ने प्रकारको रियलाइजेसन आएको हो।
अब यसलाई त्यो पनि अहिले नभनौँ, अहिले समयको माग यो हो, राष्ट्रिय जनता पार्टीको निष्कर्ष यो हो, त्यसैले यो गरिरहेको छ। भोलि समयले अर्कै माग गर्यो होइन, भोलि समयले अर्कै स्वरूपको तय गर्यो भने त्यो गरौँला। आजको लागि यति हो। यसलाई न त रियलाइजेसन भनौँ न त यो अन्तिम हो भनौँ।
यो के हुन सक्छ भने जुन कडाइपूर्वक र जोडपूर्वक तपाईँहरू संविधान संशोधनको माग हिजोका दिनमा उठाइरहनु भएको थियो, त्यो बल र त्यो आवाजमा आज त्यति दम छैन।
यो तपाईँको बुझाइ हो। लोकतन्त्रमा तर्कको आधारमा, विचारको आधारमा कुरा राख्ने हो। त्यही कुरा शालीनतापूर्वक, जिम्मेवारीपूर्वक पनि मिठै सुन्ने गरी तपाईँको राम्रै शब्द चयन गरेर पनि राख्न सकिन्छ। त्यही कुरालाई गाली गलौजको उसमा तोडफोड गरेर पनि राख्न सकिन्छ। आखिर यो यसलाई सबै जनता हेरिरहेको छ र सुन्ने मान्छे कति संवेदनशील हो। सरकार भनेको इन्स्टिट्युसन हो, राज्य भनेको सबै नेपाली जनताप्रति जन उत्तरदायी हुनुपर्ने संस्था हो। त्यसैले हामीले उठाइरहेको आवाजहरू तर्कको आधारमा यो जायज हो, त्यसलाई जनताले अनुमोदन गरेको छ। त्यसैले अब यो के हो भने यो डेमोक्रेटिक इन्स्टिट्युसनभित्र बसेर उठाइरहेको आवाज हो। अब हिजो हामी समर्थन दिएर आवाज उठाइरहेका थियौँ, ज्ञापन बुझाइरहेका थियौँ, प्रधानमन्त्रीलाई भेटिरहेका थियौँ। अब त्यो भएन भने अब पार्लियामेन्टभित्र विपक्षमा अब को रोलमा बसेर हामीले आवाज उठाइरहेका छौँ। अब यो भएन भने यसको कर्मिक विकास हुन्छ।
तपाईँहरूले सरकारलाई समर्थन,
अब यो तपाईँले खालि सोचे जस्तो तोडफोड गरिहाल्नुपर्छ, कुदेर नाकामा गइहाल्नुपर्छ भन्ने यो तपाईँको अधुरो, यो तपाईँको अलिक काँचो, अलिक भनौँ न अपरिपक्व सोच हुनसक्छ।
मैले त्यो सोचेको छैन है, मैले तपाईँ होइन
यो तपाईँको सोच हुनसक्छ। राष्ट्रिय जनता पार्टी एउटा जिम्मेवार पार्टी भएको हुनाले
होइन होइन, यो व्यक्तिगत तहमा हामी यो आरोप प्रत्यारोपमा नजाउँ होइन, किनभने मैले तपाईँहरू तोडफोडमा उत्रिनुहोस्, त्यो गर्नुहोस् भन्ने मेरो मनसाय होइन, त्यो आशय कसैको पनि होइन, मेरो त झन् छँदै छैन। त्यो भए हुनाले त्यतातर्फ जानुभन्दा पनि जुन बल, जुन जोडका साथ तपाईँहरू हिजो भनिरहनु भएको थियो त्यो आवाज अलिक सुस्त भएको कि भन्ने लागेको एउटा कुरा। र दोस्रो कुरो, तपाईँहरूले यसरी आवाज उठाइरहँदा केवल संविधान संशोधनको मात्र होइन नि, तपाईँहरूले लाल आयोगको प्रतिवेदन हुनु पर्यो, रेशम चौधरीका कुराहरू छन्, घाइते अपाङ्गका कुराहरू छन्, यी विविध कुराहरू जो उठाइरहनु भएको छ, शासकले त्यसलाई सुनेन कि उसले दिएको छैन। शासकले नसुन्नु भनेको तपाईँहरूलाई हेप्नु होइन।
यसलाई तपाईँले यो कुरा सरकारसँग सोध्नुपर्ने हो नि।
सोधौँला नै, थप्पड तपाईँले हानेपछि तपाईँलाई दुख्यो कि दुखेन?
यो तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कोही बेइमान भइसकेपछि यो डेमोक्रेसीमा जनताको आवाज उठाएको हो, यो कुनै हामीले व्यक्तिगत कुरा गरेको होइन। अब लाल आयोगको कुराले ठिक छ, राष्ट्रिय जनता पार्टीको यो कन्सर्नको विषय होला, तर हामीभन्दा ठुलो विषय यो स्टेटको क्रेडिबिलिटीको कुरा हो। दुनियाँले देखिरहेको छ नि, पार्लियामेन्टभित्र आवाज उठिरहेको छ 3 महिनादेखि, सभामुखले रुलिङ गरेको छ। तपाईँको नेपालको क्रेडिबिलिटी भोलिको दिनमा अन्तर्राष्ट्रिय जगतमा के हुने? तपाईँ भनेको यो खेलाँची होइन क्या। पार्लियामेन्टभित्र तपाईँले उठिसकेपछि तत्काल त्यसलाई राज्यले कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने दुनियाँको व्यवस्था छ। अब तपाईँ नाङ्गै हिँड्नुहुन्छ भने कसको के लाग्यो?
यो कुरा तपाईँले संसदमा पनि उठाउनु भएको थियो, मैले पनि तपाईँको संसदमा बोलेको सुने होइन?
त्यसैले तपाईँ होइन, तपाईँ मलाई लाग्छ भने डेमोक्रेटिक कन्ट्रीहरूको प्र्याक्टिसलाई हेर्नुहोस्। सभामुखले रुलिङ गरिसक्यो होइन, सभामुखको रुलिङ त्यही पार्लियामेन्टबाट सरकार बनेको हो नि। सभामुखको रुलिङ मानेन भने यो सरकारलाई लोकतान्त्रिक भन्ने कुनै एङ्गलबाट भन्न सकिँदैन।
हो, एकदम यहाँ कुरो आयो है।
तपाईँले त्यसैले यो हामीसँग सम्बन्धित विषय होइन, हामीले आफ्नो 100% इमान्दारीपूर्वक जिम्मेवारीपूर्वक त्यो काम गरिरहेका छौँ। तपाईँहरू बरु के गर्नुहोस् भने तपाईँहरू जस्तो मिडियाहरूले, अलिकति नागरिक समाजले, यहाँका अगुवाहरूले जो चाहिँ यो नेपालप्रति चिन्तित छ, जो संवेदनशील छ, यो विषय सरकारसँग सम्बन्धित पक्षसँग, सभामुखसँग इन्टरभ्यू लिनुहोस्, सरकारको प्रधानमन्त्रीलाई सोध्नुहोस् यो किन भएन। त्यसैले तपाईँले हामीलाई दोष लगाइरहनुहुन्छ, हाम्रो जिम्मेवारी त हामीले पुरा गरेका छौँ।
दोष होइन के यो दोष?
यो होइन, यो प्रश्न सोधाइ नै तपाईँको यो यसले के गर्छ भने जो जिम्मेवार हुनुपर्ने हो, जस्तै तपाईँले प्रश्न सोधिरहनु भएको छ र मैले जवाब दिइरहेको छु, तपाईँले प्रश्न सोधेको प्रति म जिम्मेवार हुने, किनभने म यहाँ तपाईँले बोलाउँदा म आएको छु। त्यसरी तपाईँको पार्लियामेन्टभित्र जनप्रतिनिधिले, सांसदले आवाज उठाइसकेपछि सभामुख त्यसप्रति गम्भीर हुनुपर्छ। त्यो गम्भीर भएर रुलिङ पनि गरिसक्यो।
अब
अब त यो मलाई लाग्छ यो हामीले उठाउनु पर्ने विषय होइन, यो सभामुखको सम्मानसँग, सभामुखको जिम्मेवारीसँग, सभामुखको ओहदासँग जोडिएको विषय हो।
एकदम
अब यो देशमा सभामुखको रुलिङ पनि मान्ने सरकार भइदिएन भने त्यसपछि सभामुखको काम के त?
एक्ज्याक्टली। अब के छ भने
अब यो तपाईँहरूले त्यसलाई सोध्नुहोस्।
यो डेमोक्रेटिक प्र्याक्टिसमा संसदमा उठेका कुराहरू सभामुखले रुलिङ गर्दाखेरि पनि सरकारले जवाफ यदि दिइरहेको छैन भने यो त कम्युनिस्ट गभर्मेन्ट हो। सभामुख पनि त्यही पृष्ठभूमिबाट आउनुभएको हो होइन? र विपक्षी नेपाली कङ्ग्रेस लगायत विभिन्नहरूले के आरोप लगाएका छन् गभर्मेन्टमाथि भने लोकतान्त्रिक मूल्य मान्यतालाई कुठाराघात गर्दै तानाशाहतर्फ उन्मुख हुँदैछ यो गभर्मेन्ट भन्ने छ। अब यो किसिमको अनुभूति तपाईँले यति चिज भनिरहँदा राजपालाई पनि भएको हो?
राज्यपाललाई त भएकै हो नि। राज्यपालले त मैले हिजो पनि जे कुरा एउटा जिम्मेवार नेताको हैसियतले, सांसदको हैसियतले हाउसमा उठाए, यदि त्यसलाई तपाईँले हेर्नु भएको छ, सुन्नु भएको छ भने त्योभन्दा गम्भीर विषय के हुनसक्छ? यो सरकार कसले चलाइरहेको छ, यो सरकार कसरी चलिरहेको छ, यो सरकारले संविधानलाई मानिरहेको छ कि छैन, यो गरिमामय सदनमा सभामुखले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ कि छैन, यो प्रश्न आफैमा मलाई लाग्छ अन्य मुलुक भएको भए आज ठुलो बहस हुन्थ्यो, सरकारै ढल्ने स्थिति हुन सक्थ्यो। अब हाम्रो त के हो भने हाम्रो मुलुकै, अब तपाईँले मलाई सोध्नुहुन्छ, त्यहाँ त के भने एउटा जिम्मेवार मान्छेले गर्ने विषय के हो?
तपाईँले संसदमा सोध्नुहुन्छ
त्यहाँ गाली गलौज गर्ने होइन, कुर्सी तोड्ने होइन नि। अब त तपाईँको डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेटिक प्रोसेसमा आइसकेपछि त्यहाँ त विषय उठान गर्न
नै, डेमोक्रेटिक तपाईँले भनिरहँदा मैले मेरो प्रश्नको चुरो कहाँ हो भने यो कम्युनिस्ट गभर्मेन्ट जो छ यसले यो डेमोक्रेटिक प्रोसेसलाई मानिरहेको छ कि छैन भन्ने हो कि मेरो प्रश्न।
यिनीहरूको नियत हुन सक्छ, यिनीहरूको जुन चरित्र चिन्तन देखिँदैछ यो कहीँ न कहीँ यिनीहरू यो प्रक्रियाप्रति त्यतिको जिम्मेवार, त्यतिको सन्तुष्ट देखिँदैन, यो उनीहरूको हुनसक्छ। त्यसैले यो हजुर लोकतन्त्रको नाउँमा उनीहरूले एकदलीय व्यवस्थालाई बढावा दिन खोजेको या नियन्त्रित लोकतन्त्रलाई बढावा दिन खोजेको।
लोकतन्त्र सिद्ध्याउनु खोज्या हो, लोकतन्त्र सिद्ध्याउनु खोज्या हो। अघि तपाईँले भन्दाखेरि यो कम्युनिस्ट पार्टी नेकपा र काङ्ग्रेसलाई एउटै डालोमा हालिदिनु भयो। काङ्ग्रेस त भिन्न होला नि त त्यसो भए, उता डेमोक्रेटिक पार्टी हो नि।
यस्तो छ कि तपाईँले मैले एकै डालोमा होइन, काङ्ग्रेस आज उसले चुनाव हारेर यति धरीसरी भनौँ न तपाईँको विचलित भएको छ कि अहिलेसम्म त्यसले होसै सम्हाल्न सकेको छैन। उसले एउटा प्रमुख प्रतिपक्षको जुन भूमिका हुनुपर्थ्यो त्यो सदनभित्र, त्यो निर्वाह गर्न सकिरहेको छैन।
अझै पनि
छैन नि। काङ्ग्रेस त त्यही अब प्रधानमन्त्रीले भनिसक्यो काङ्ग्रेस कहाँ छ खोज्नुपर्ने बेला आयो। काङ्ग्रेसले त्यो देखाउनु पर्दैन कि म कहाँ छु भनेर। त्यसैले काङ्ग्रेसले जे भूमिका गर्नु पर्थ्यो त्यो विगतमा गरेको गल्तीहरू अहिले टाउकोमा हात राखेर पछताइरहेको स्थिति छ। उसको त्यो कन्फिडेन्स निर्माण भइरहेको छैन। यो आज जुन देखिरहनु भएको छ त्यो आजैको फल होइन नि, यो त के हो भने काङ्ग्रेसको असफलतामाथि आएको शक्तिको यो रजाई हो। हिजो काङ्ग्रेसले ठिक गरिदिएको भए यिनीहरूको यो प्रकारको शक्ति निर्माण हुने आधारै थिएन र यिनीहरूले ठिक गरिदियो भने अर्को शक्ति निर्माण हुने आधार हुँदैन। जसलाई मैले भने कि एउटा ठुलो शक्ति निर्माण हुने सम्भावना छ, त्यो के हो भने काङ्ग्रेस एक प्रकारको अब आफ्नो इतिहासलाई हेरेर तपाईँको बिस्तारै कमजोर हुँदै अझै खतम हुने स्थितिमा छ भने यो चाहिँ शक्तिको उन्मादमा विभिन्न प्रकारका गल्ती गरेर समाप्त हुने खेलमा छ।
नेकपा।
त्यसैले यहाँ मैले निवेदन गर्न खोजेको के हो भने सबैले आफ्नो ठाउँबाट जिम्मेवार हुनुपर्छ। मैले आफ्नो भागमा पाएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्छु, मैले गर्न सक्ने त्यति हो।
अघि तपाईँले भन्नुभएको थियो यो समाजवादी उपेन्द्र यादव र बाबुराम र सीके राउतको जो रापताप देखिन्छ तपाईँहरूको लागि एउटा चुनौतीको रूपमा देखिएका छन् भन्ने मेरो प्रश्न हो, त्यसमा के छ भनाइ?
निश्चित रूपमा समाजवादी पार्टी अहिले आफ्नो आकार बढाउन प्रयासरत छ, तर उसले अख्तियार गरेको बाटोलाई करेक्सन गर्नुपर्छ। एकैचोटि मान्छे हाँस्न र रुन सक्दैन। उहाँ कुन धारको पार्टी हो होइन, त्यो चाहिँ स्पष्ट गर्न सकिरहनु भएको छैन। त्यो के हो भने दुई तिनवटा नैतिक प्रश्न हो। मलाई लाग्छ यो कुरा पनि उहाँसँगै सोद्धा तपाईँलाई सही जवाब।
मैले तपाईँको दृष्टिकोण बुझेँ, मैले तपाईँको दृष्टिकोण बुझेँ।
तर मेरो होइन, तपाईँले मलाई यो सबैको बारेमा उहाँको के हो भने
आफ्ना प्रतिस्पर्धी दलहरूको बारेमा तपाईँहरूको धारणा त क्लियर हुनु पर्यो नि।
अब त्यही त यो के हो भने उहाँ सरकारमा पनि बसिरहनु भएको छ र यो सरकार भ्रष्टाचारमा लिप्त छ, यो सरकार जनताप्रति जन उत्तरदायी भएन भनेर आरोप लगाइरहेको छ। यो कति नीतिगत प्रश्न हो। यो नैतिक, अब नैतिक भनेको विषय नितान्त व्यक्तिसँग जोडिएको विषय हुन्छ। उहाँले म संविधान संशोधन गराउनको लागि यो सरकारमा गएको छु भनेर भनेको छ र प्रधानमन्त्रीले अहिलेको स्थितिमा संविधान संशोधन हुन सक्दैन भनेर बारम्बार जवाब दिएको छ। यो पनि नैतिकतासँग जोडेको विषय हो। यसको बारेमा धेरै टीका टिप्पणी गर्न चाहन्न।
जो समाजवादी पार्टीमा नैतिक सङ्कट छ,
अब यसलाई तपाईँले मलाई मेरो मुखबाट त्यसरी भन्न लगाउनुहोस्। मैले खालि के भने नैतिकता भनेको स्वयं व्यक्तिले पालन गर्ने विषय
तपाईँ एकदम होसियारपूर्वक राजनीति गरिरहनु भएको छ,
होइन त एकदम यो विषय हामीले यो खेलाँची गर्ने विषय होइन नि। नेताले तपाईँको जे पायो त्यही बोल्ने हुँदैन। एकदम गम्भीर भएर संवेदनशील भएर अरूको बारेमा मैले भने नि नैतिकता भनेको स्वयं व्यक्तिले
यता पनि ठिक्क पारौँ, यता पनि ठिक्क पारौँ, यो पनि नरिसाओस्, त्यो पनि नरिसाओस्।
रिसाओस् भन्दा पनि होइन। मैले भन्न खोजेको मैले अरूको बारेमा टिका टिप्पणी गर्नुभन्दा
होइन, तपाईँले त राजनीतिक र सैद्धान्तिक रूपमा गर्ने हो।
मैले आफू के राम्रो गर्न सक्छु, मैले पाएको जिम्मेवारीमा मैले बढीभन्दा बढी के दिन सक्छु भन्ने चिन्तनबाट अगाडि बढेको मान्छे हुँ। त्यसैले म कसैलाई आरोप प्रत्यारोप लगाएर कसैलाई गाली गलौज होइन।
मैले व्यक्तिगत कुरा गरेको छैन, मैले त्यो पार्टीको सैद्धान्तिक बाटो, उसको राजनीतिक बाटो।
मैले दुई तिनवटा उदाहरण मैले भने नि, जस्तै तपाईँले राजपाको बारेमा मलाई सोध्नुभयो, म त्यसको आधिकारिक मान्छे हो, म त्यसको सबै नालीबेली भन्न सक्छु। अरू पार्टीको बारेमा तपाईँले उहाँसँगै सोद्धा उहाँले जवाब दिनुपर्ने हुन्छ।
ल ठिक छ, त्यसो भए
तपाईँहरू पत्रकारको हिसाबमा मोनिटरिङ गर्नुहोस्।
म तपाईँलाई फेरि यो अर्को ढङ्गको प्रश्न गर्छु। जनमत पार्टी छ नि सीके राउतजीको, उहाँको पार्टी र उपेन्द्र बाबुरामजीको यो पार्टी राजपाको निम्ति चुनौतीका विषय हुन् कि होइनन्?
अब जहाँसम्म सङ्घीय समाजवादी पार्टी अहिले जुन बनेको छ त्योसँग हामी गठबन्धन गरेर अहिले 2 नम्बरमा सरकार चलाइरहेका छौँ। त्यसैले त्यो हाम्रो लागि चुनौतीको विषय होइन, पार्टी हो। हामीले मेरो शुभकामना छ कि उहाँहरूले पनि हिजो जनतालाई जे भनेर मत लिएको छ, जे भनेर आन्दोलन गरेको छ, त्यो मुद्दामा इमान्दारीपूर्वक अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। त्यसलाई हामी मित्र शक्ति मान्छौँ।
उनीहरूले लिएको 10+1 प्रदेशको सङ्ख्या मान्नुहुन्छ कि मान्नुहुन्न?
एकदम त्यो हाम्रो एकदम हामी पनि त्यो 10+1 हाम्रो हो। हामी त्यसलाई 7 प्रदेश कहाँ मानेका छौँ र?
भनेपछि अहिले 7 प्रदेश मान्नुहुन्न?
यो त सरकारले जबरजस्ती
सरकारले बनाएर तपाईँहरू चुनावमा भाग लिएर होइन
यसलाई तपाईँहरूले मलाई लाग्छ यो राम्रोसँग अध्ययन गर्नुहोस् क्या संविधान
होइन व्यवहार हेर्ने हो सर, संविधान हामी पढ्दैनौँ, हामी व्यवहार हेर्छौँ,
होइन, यो होइन संविधान हेर्नुहोस् न, व्यवहार होइन त हामीले यसलाई त विरोधै गरेर गएको हो नि।
संविधान पनि हेर्छौँ, व्यवहार पनि हेर्छौँ। त्यो त संशोधनको मागै गर्नुभएको छ नि।
के त्यही त केही कुरालाई हामीले मानेर यो संविधान, मैले हिजो पनि भने तपाईँले यसलाई सोलो डोलोमा भन्नु यो प्रकारले सही निष्कर्षमा हामी पुग्न सक्दैनौँ। त्यसैले यो 7 प्रदेश हामी मानेका छैनौँ। यो जबरजस्ती सरकारद्वारा थोपरिएको या त्यति बेला संविधान निर्माण गर्ने शक्तिहरूले जबरजस्ती यसलाई लादिएको विषय हो। यसले नेपाली जनताले एक न एक दिन यसलाई फाल्छ भन्ने विश्वास छ र हामी त्यही प्रकारका अगाडि बढिरहेका छौँ। यो स्पष्ट कुरा छ। अर्को विषय के हो भने त्यो हाम्रो मित्र शक्ति हो होइन। हाम्रो तर्फबाट हामीले धेरै हदसम्म उहाँहरूले कुनै बेला लाइन छोड्नुहुन्छ भने लाइनमा आइदियोस् भन्ने चाहना राख्छौँ। जहाँसम्म जनमत पार्टीको त्यो त जुम्मा जुम्मा 8 दिन भन्छ नि, त्यो अहिले पार्टी बनेको छैन। त्यो त यहाँ राज्यद्वारा नियोजित ढङ्गले केही पैसा उसा दिएर होइन उसलाई पठाएको हो। त्यसैले अहिले त्यसको परीक्षा हुन बाँकी छ। त्यो खासै चुनौती त के, त्यो पहिले आफै आफ्नो पहिचान बनाओस्, त्यसपछि कुरा गरौँला। त्यसको बारेमा पनि धेरै टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन।
अर्को कुरो, यो तपाईँहरू यो लोकसेवा आयोगले जो विज्ञापन जारी गरेको छ त्यसको व्यापक विरोध गरिनु भएको छ, संसदमा तपाईँको भाषण पनि सुनियो, किन गर्दै हुनुहुन्छ?
अनि यो त संविधान विपरीत कार्य गरेको छ। संविधानले दिएको अधिकार र संविधानमा गरिएको व्यवस्था र नेपाली जनताको मौलिक हक यो सबैलाई लत्याउँदै कुनियतबाट एकल जातीय राज्यलाई पक्षपोषण गर्ने र दीर्घकालीन रूपमा यो राज्यलाई द्वन्द्वमा फसाउनको लागि कहीँ न कहीँबाट यो संविधानलाई असफल पार्नको लागि परिचालित गरिएको शक्तिबाट यो कार्य भएको छ।
कसरी?
अब संविधानको धारा 36 को उपधारा 2, संविधानको धारा 40 को उपधारा 1, संविधानको धारा 42 को उपधारा 1 अनुसार हेर्ने हो भने यो निजामती सेवाको लागि 45%लाई 100% मानी हिजो केही कारणले पछाडि परेका या पारिएका समुदायहरू दलित, महिला, आदिवासी जनजाति, कर्णाली प्रदेशको हिसाबले कर्णालीका जनता हैन, मधेसी, थारू, मुसलमान, यिनीहरूलाई समावेश गराउने गरी समावेशी चाहिँ गर्नुपर्छ भनेर संविधानमै मेन्सन भएको हो। त्यो कसैको कृपा आशीर्वादबाट पाएको होइन त्यो अधिकार। त्यो नेपाली जनताले त्यसको लागि ठुलो लडाइँ लडेर नेपाल राज्य सत्तालाई हामी समावेशी बनाउनुपर्छ, यो विविधतालाई त्यहाँ प्रतिनिधित्व हुने गरी राज्य व्यवस्था कायम गर्नुपर्छ भनेर आएको व्यवस्था हो। त्यसैले यो त एकदम गैर लोकतान्त्रिक र संविधानको मर्म र भावनालाई लत्याउँदै यो संविधानलाई असफल पार्ने र नेपाली समाजमा दीर्घकालीन रूपमा द्वन्द्व निम्त्याउने, नेपाली समाजमा तपाईँको विभाजन ल्याउने प्रकारको कुनियत पूर्वक यो कार्य गरेको हो। त्यसैले यसलाई हाम्रो पार्टीले घोर भर्त्सना गर्छन् र यसलाई तत्काल यो फिर्ता लिनुपर्छ, नत्र यो ठुलो हामी चाहिँ आँधीबेहरी आन्दोलनको आँधीबेहरी ल्याउँछौँ।
वर्षमा कस्तो आन्दोलन?
आन्दोलन त अब त्यो जे पनि हुनसक्छ। अहिले तपाईँले
यो लोकसेवाको लागि मात्रै कि सबै विषय समेटेर?
यो त लोकसेवा मात्रै होइन नि, यो त तपाईँको मैले भने
बल्ल तपाईँले आन्दोलनको आँधीबेहरी ल्याउँछौँ भन्नुभयो कि अघिसम्म तपाईँ चाहिँ हामी लोकतान्त्रिक मान्ने मान्यता तोडफोड गर्दैनौँ।
होइन, त्यही त त्यो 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 त्यहाँसम्म त्यो थियो। यसले त समाजमा दीर्घकालीन रूपमा यसले असर पार्छ
लोकतान्त्रिक मलाई आनन्द लाग्यो तपाईँले बल्ल चाहिँ दिलको कुरा गर्नुभयो, आफ्नो दिलको। यो आन्दोलनको आँधीबेहरी भने के हो? कस्तो किसिमको आन्दोलनलाई आँधीबेहरी भन्छन्?
होइन। यो त अब राज्यलाई नै ठप्प पार्न सक्ने हिसाबमा आउँछ यहाँका। यो तपाईँको यो ठुलो यसले मुलुकलाई ठुलो मूल्य चुकाउनुपर्छ। यसलाई यदि सुधारिएन भने, यसलाई खारिज गरिएन भने र त्यस्ता कुनियत भएको मान्छेलाई तत्काल कारवाही गर्नुपर्छ सरकारले।
कसको नियत खराब हो यसमा?
अब यो त जसले त्यो गरेछ यो त तपाईँले
यो त मन्त्री परिषदको निर्णयमा लोकसेवाले कार्यान्वयन गरेको भन्ने।
त्यो कुन मन्त्रीले त्यो प्रस्ताव लगेको छ, त्यो मन्त्रीलाई बर्खास्त गर्नु पर्यो। यदि मन्त्री परिषदमा त प्रस्ताव लगेको,
मन्त्री परिषदले गर्यो भने त प्रधानमन्त्रीको नेतृत्वमा हो नि त।
यो यदि कार्य प्रधानमन्त्रीको पनि हो भने प्रधानमन्त्रीले पनि यसमा जिम्मेवारी लिनु पर्यो। यो एकदम संविधान विपरीत कार्य हो। संविधानको अधीनमा रहेर सबैले कार्य गर्ने हो, संविधानभन्दा माथि कोही होइन। यो लोकतन्त्र हो, यो गणतन्त्र हो।
यहाँ के छ भने यो राज्य व्यवस्था समितिमा छलफल भइसकेको विषय, त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो, राजेन्द्र महतो पनि हुनुहुन्थ्यो। अहिले आएर संसदमा राजपाका दुई तिनजना सांसदहरूले नाटक गरिरहेका छन् होइन। यो राज्य व्यवस्थामा तपाईँहरूले मजाले छलफल गरे हो, त्यो बेलामा कुरा नउठाउने अनि अहिले आएर चर्को स्वर गर्ने भन्ने छ है कुरा।
अब यो त तपाईँहरू जस्तै अब रोडमा हिँडिरहेको कुराको कुरा हो।
यो जहाँ पनि हामीलाई नजोड्नु न अरूलाई।
होइन त मैले त्यही त भन्दैछु। यो विषय के हो भने यो तपाईँले नै पहिले भनिसक्नुभयो, यो मन्त्री परिषदबाट निर्णय गरेर लोकसेवाले गर्ने विषय हो। यसमा राज्य व्यवस्था समितिमा आएको विषय होइन। जो मैले पनि त्यो मिडियाहरूमा सुने, थाहा पाएँ, मैले त्यो समाचार पढेर हाँसिरहेको थिएँ आफै कि वास्तवमा हाम्रो समाचार बनाउने साथीहरू कम्तीमा त्यो अध्ययन त गर्नु पऱ्यो नि, कसरी त्यो आउँदो रहेछ, प्रक्रिया के हो। हिजो मात्रै राज्य व्यवस्था समितिमा जब कुरा उठिसकेपछि हिजो राज्य व्यवस्था समितिले बोलाएको थियो लोकसेवा आयोगको अध्यक्षलाई, त्यहाँ लोकसेवाका पदाधिकारीहरूलाई, त्यहाँ सांसदहरूले विरोध गरेको छ र त्यो कुरा हिजो टुङ्गिएन। भोलि फेरि हामी राज्य व्यवस्था समितिमा बोलाउँदैछौँ र राज्य व्यवस्था समितिबाट त्यो प्रकारको निर्देशन दिने कार्य हुन सक्छ। त्यसमा हाम्रो जोरदार माग रहन्छ र हामी राज्य व्यवस्था समितिमा भएका सबै मित्र सांसदज्यूहरूलाई यो आग्रह गर्छौँ। त्यो भएन भने हामीले त भनेका छौँ, त्यो भनेको राज्य व्यवस्था समितिभन्दा ठुलो पार्लियामेन्ट हो, पार्लियामेन्टभित्रै आवाज उठिसकेको छ। अब त्यो भएन भने, सदनबाट निकास दिएन भने त्यसपछि बाटो के रहन्छ, त्यसको बारेमा हामी गम्भीरतापूर्वक छलफल गरेर त्यो सोच्न बाध्य हुन्छौँ।
त्यसपछिको अवस्थाको बारेमा तपाईँले व्याख्या गरिसक्नुभयो। आन्दोलनको आँधीबिहारी राज्यलाई नै ठप्प पार्ने किसिमको कुरा तपाईँले गरिसक्नुभयो। अब यो बिचमा के भने यो विभिन्न राजनीतिक दलसँग कुराकानी गर्दै गर्दा तपाईँहरू राष्ट्रिय पार्टी बन्ने, अब त्यही हिसाबमा अगाडि बढ्ने भनेपछि कसैसँग एकीकरणको प्रयासहरू केही भइरहेछ?
त्यो नितान्त आन्तरिक कुरा हो। अब विचार मिल्ने
बाबा तपाईँ राजनीतिक पार्टी हो, पार्टीको गतिविधि तपाईँहरूका बारेमा जानकारी पाउने तपाईँका मतदाता सर्वसाधारण सबैलाई अधिकार छ के?
यस्तो छ, धेरै कुराहरू, कति कुरा पार्टीको निर्णय गरेर कति कुरा बाहिर लाने, अब जो चाहिँ प्रोसेसमै छ त्यो मिडियामा ल्याउँदा बाहिर ल्याउँदा त्यो बिग्रिन सक्छ। हाम्रा शत्रुहरू, हाम्रा विपक्षीहरू, विरोधीहरू त्यो वातावरण बिगार्न सक्छ। आएको खण्डमा पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई बोलाएर चिया बिस्कुट खुवाएर तपाईँहरूलाई जानकारी दिउँला नि।
जस प्रोसेसमा छ।
निश्चित रूपमा हामी विचार मिल्ने शक्तिहरूसँग छलफल गर्दैछौँ र राष्ट्रिय जनता पार्टीलाई ठुलो पार्टी बनाउनको लागि
पहिला तपाईँहरूको सङ्घीय समाजवादी फोरमसँग थियो, अब त्यो समाजवादी नेपाल भयो, त्यसैसँग प्रक्रिया अगाडि बढिरहेको हो कि अरू पनि थपिएका छन्?
होइन, त्यो अहिले अब मैले भने नि विभिन्न शक्तिहरूसँग आजै हामीले 22वटा पार्टी हाम्रो पार्टी कार्यालयमा बसेर त्यही मिटिङबाट म फरेर आएर आएको छु।
ए
त्यसैले यो विषयलाई यतिकै राखौँ। हाम्रो तयारी छ ठुलो शक्ति निर्माण गर्ने, त्यो अनुरूप कार्य गरिरहेका छौँ।
ठिक छ, त्यो राम्रो कुरा हो, राजनीतिक दलहरू ठुला बन्दै जाउन् होइन। अर्को कुरा छ बजेटको। हेर्नुहोस्, सरकारले प्रस्तुत गरेको बजेटप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यो बजेट एउटा परम्परा धान्नको लागि ल्याइएको बजेट हो। अब म अरूभन्दा जस्तै हाम्रै पार्टीबाट अरू मान्यज्यूहरूले यसलाई अब विरोध जनाइसक्नु भएको छ, अब त्यसलाई समर्थन गर्दै मैले यो बजेटको नीतिगत रूपमा सैद्धान्तिक पक्षमा तपाईँको केही कुराहरू हिजो पनि राखेँ र यसमा हाम्रो विमति छ। मैले खालि यो बजेट होइन कि जुन प्रकारले बजेटहरू गत वर्ष आयो त्योभन्दा अगाडि आयो, समग्रतामा बजेट निर्माण प्रक्रियामा मेरो विमति छ। मैले भन्न खोजेको के हो भने जसरी बजेटहरू बनिरहेको छ यो बजेटले नेपाली जनताको कल्याण गर्न सक्दैन, कायापलट गर्न सक्दैन। त्यसैले यहाँ तपाईँको बुनियादी तौरमा या यसलाई फन्डामेन्टल स्ट्रक्चरल रिफर्मेसन गर्नुपर्छ। हामी चाहिँ राजनीतिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइसक्यौँ, तर हाम्रो जुन ब्युरोक्रेटिक जुन सेटअप छ नि त्यो पहिले जस्तै नै हो। त्यसैले त्यो के हो भने हामीले ट्र्याक्टरबाट जहाजको गति समात्न खोज्छौँ, यो दुईटा कुरा नमिलेपछि तपाईँको दुर्घटना हुन्छ।
त्यसैले यो बजेट जुन परम्परा धान्नको लागि ल्याएको छ, यो बजेट
यो चाहिँ ट्र्याक्टरबाट जहाजको गति त्यसमा जान खोजेको छ, तर त्यो सम्भव छैन।
त्यसलाई त्यो एकदम सम्भवै छैन। उहाँ आफैले लेखेको, मैले उठान गरेको दुई तिनवटा विषय हो। उहाँले सामाजिक न्यायमा आधारित द्रुत गतिको आर्थिक वृद्धि दर भन्ने कुरा भएको छ, त्यो दुईटा आफैमा कन्ट्राडिक्ट कुरा हो। उहाँले द्रुत गतिको आर्थिक वृद्धि दर पनि गर्ने र समाजवाद उन्मुख अर्थतन्त्र पनि निर्माण गर्ने, त्यो आफैमा विरोधाभास हो। त्यसैले यो के हो भने शब्दहरू चयन गरेर त्यो ललिपप बाँटेको छ। अब चालुतर्फको खर्च हेर्ने हो भने झन्डै तपाईँको 62% छ हैन, अनि पुँजीतर्फको खर्च छ र त्यो पुँजीतर्फको खर्च कम छ, तर त्यो खर्च पनि गर्न सक्ने लायकत भएको हाम्रो सेटअप छैन। कर्मचारी तन्त्र त्यो पुरानै मानसिकताबाट पुरानै सेटअपबाट छ, त्यसैले त्यो त के भने रिजल्टै दिन सक्दैन। तपाईँको हेर्नु हो भने विकासतर्फ खर्चै हुन सक्दैन। योपालि पनि अब अहिले चालु आर्थिक वर्षमा हेर्नु हो भने त्यो भएको छैन, अनि हामी फेरि अर्को साल यो भएन त्यो भएन बहाना गरेर गर्छौँ। त्यसैले मेरो यसमा दुई तिनवटा कुरा छ। अर्को कुरा बजेटलाई जसरी हामीले त्यहाँ लेखेको छ, उनीहरूले नै भनेको छ कि सामाजिक न्यायमा आधारित, सामाजिक न्यायमा आधारित भन्ने बित्तिकै समाज भनेको त जनताको नै हुन्छ, त्यहाँ त मान्छे हुन्छ। त्यसैले त्यो मान्छे भएपछि जनसङ्ख्या हुन्छ। जनसङ्ख्यालाई ध्यानमा राखेर जसरी एउटा जनसङ्ख्या अर्को ह्युमन इन्डेक्सलाई जसरी ध्यानमा राखेर बजेटलाई एलोकेसन गर्नुपर्थ्यो त्यो गरेको छैन। त्यसलाई के हो भने तपाईँको त्यहाँ विभेद गरेको छ मधेससँग, होइन। तेस्रो कुरा अब ठुला ठुला योजनाहरूमा हाम्रो अर्थतन्त्रलाई त्यो अर्थतन्त्रको कुल गार्हस्थमध्ये हामी कोबाट बढी लिँदैछौँ त्यसमा पनि स्पष्ट छैन। हामी लिस्ट डेभलप कन्ट्री हौँ, त्यसमा कृषिमा जसरी बजेट छुट्याउनु पर्थ्यो त्यसमा कन्जुसाइ गरेको छ। हामी कृषिलाई भाषामा आधुनिकीकरण गर्ने, यसलाई एकदम त्यो मोडर्नाइजेसन गर्ने भन्छौँ, यसलाई हामीले औद्योगिक रूपमा विकास गर्छौँ भन्छौँ, तर त्यसको लागि आधारभूत काम गर्नुपर्ने त्यो कामै छैन। यो जम्मा के हो भने नीतिगत रूपमै त्रुटि छ भन्ने मलाई लाग्छ।
भनेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडा यो बजेट निर्माणमा असफल भए।
खालि म अर्थमन्त्रीलाई मात्रै दोष दिएर ऊ होइन, अब यसलाई मन्त्रीभन्दा पनि मलाई लाग्छ यो बहसको विषय हुनुपर्छ।
टाउको त उहाँ नै हो नि अर्थ मन्त्रालयको बजेटको।
बाहिर हेर्दा यो लोकप्रिय बजेट जस्तो देखिन्छ होइन, वितरणमुखी बजेट छ, तर यसले लिएको लक्ष्य पुरा गर्न सक्दैन, लक्ष्य भेदन गर्न सक्दैन। मैले खालि अर्थमन्त्रीलाई विरोध गरेर, खालि यो सरकारलाई विरोध गरेर उम्किन खोजेको होइन। म यसलाई बडो गम्भीरतापूर्वक यसमा सैद्धान्तिक र नीतिगत बहस हुनुपर्छ भन्ने हो। अर्को कुरा, हाम्रो देशको सबभन्दा ठुलो चुनौती सबैको लागि, चाहे त्यो सरकार जसको भए पनि, सबभन्दा ठुलो चुनौती के हो भने राज्य र जनताको बिचमा एउटा ठुलो दलाल पुँजीपति वर्ग निर्माण भएको छ। त्यो चाहिँ सबभन्दा बलियो भएको छ, जो चाहिँ राज्यका सबै साधन स्रोतमाथि, राज्यका निर्णयहरूमाथि कब्जा गर्छ, त्यो हैसियत राख्छ। त्यो भनेको तपाईँको त्यो राज्यले जे चाहन्छ, राज्यले जो जनताको लागि प्रभाव गर्छ, जनतासम्म जानै पुग्दैन, जानै सक्दैन। त्यो वर्गले तपाईँको ठुलो भएको छ। यदि दुई तिहाईको सरकार वास्तवमै इमान्दार हो भने त्यसलाई कानुन बनाएर त्यो वर्गलाई समाप्त गर्न हिम्मत गर्नुपर्छ।
सामान्य एउटा गाडीको सिन्डिकेट तोड्छु भनेर निर्णय गरेर त्यो त लागू हुन सकेन। तपाईँले भनेको दलाल पुँजीवादीहरूलाई
अब त्यो त अब होइन, मैले एउटा जनताको जनप्रतिनिधि भएर मैले देखेका कुरा राखिदिएको। अब त्यो तपाईँ यो भनेको यो ठुलो समस्या हो, यो हाम्रो मुलुकको लागि ठुलो समस्या हो, जसले गर्दा भ्रष्टाचार संस्थागत भएर गयो।
पक्कै पनि समस्या राख्नुपर्छ। अर्को के छ भने
भ्रष्टाचार गर्छ त्यही मान्छे तपाईँको टाइसुट लगाएर आउँछ, तपाईँले
यो बजेटले भ्रष्टाचार न्यूनीकरणका निम्ति कार्यक्रम ल्याएको छैन,
छैन छैन त्यो गर्नै सक्दैन,
यसले भ्रष्टाचार बढाउँछ झन्।
यसले झन् भ्रष्टाचार बनाउँछ। त्यो जो दलाल पुँजीपति वर्ग छ त्यसलाई झन् बलियो, त्यसले त झन् त्यहाँबाट शोषण गर्छ, अनि त्यो बलियो हुन्छ र फेरि त्यसले आफ्नो अनुकूलतामा यसलाई आफ्नो स्वार्थमा सञ्चालन गर्छ।
अनि यो बजेट चाहिँ स्थानीय तह र प्रदेशमा चाहिँ गत वर्षको भन्दा कम आएको रहेछ, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ?
यसलाई यो कम र बेसीभन्दा हामी के हो भने दिने र लिने बिचमा जुन एक प्रकारको मनोविज्ञान भयो नि, धेरै साथीहरूले यसलाई त्यो प्रकारको विश्लेषण गर्दैछ। हामीले के कन्सेप्टमा ल्याएको थियो भने एक त स्थानीयलाई स्वायत्तता दिने भन्यौँ, तर त्यसलाई जिम्मेवारी पनि बनाउनु पर्यो नि, कति दिन दिइरहने, त्यसको रिसोर्सलाई पहिचान गर्नु पर्यो, एक द्वार कर्म प्रणाली निर्माण गर्नु पर्यो, र सबैलाई जिम्मेवार बनाउनु पर्यो। त्यसैले यहाँ के भने इन्टरलिङ्क जुन हुनुपर्ने थियो केन्द्र, प्रदेश र स्थानीयको बिचमा, त्यो छैन, सबै छाडा भएको छ, जताततै भ्रष्टाचार भएको छ।
मैले यहाँ के कुरो लिङ्क गर्न खोजेँ हाम्रा प्रधानमन्त्रीज्यूले विभिन्न ठाउँमा गएर के भनिरहनु भएको छ भने प्रदेश सरकारहरू स्वतन्त्र छैनन्, सङ्घ अन्तर्गत हुन्, केन्द्र अन्तर्गत हुन् र त्यही हिसाबमा स्थानीय तह र प्रदेशलाई बजेट पनि घटाइएको छ र यसलाई चाहिँ हाम्रा प्रधानमन्त्री अथवा भनौँ अहिलेको सरकार सङ्घीयताको विरोधमा छ, सङ्घीयता अन्त्य गर्न चाहन्छ भन्ने कुराको निष्कर्ष धेरैले निकालिसके। तपाईँहरूको बुझाइ यतातर्फ हो कि होइन भन्ने मेरो चासो हो।
निश्चित रूपमा प्रधानमन्त्रीको यहाँले जुन कुरालाई कोट गर्नुभएको छ त्यो गलत अभिव्यक्ति थियो र उहाँले जसरी सङ्घीयतालाई मानमर्दन गर्ने या सङ्घीयताप्रति जुन उहाँको बुझाइ छ त्यो आफैमा यो संविधानको मर्म भावना विपरीत छ, होइन? सङ्घीयता निश्चित रूपमा नेपाली राज्य सत्ताको एउटा पार्ट हो, त्यो नेपाल सरकारको अधीनस्थ होइन, त्यो भनेको समन्वयकारी भूमिका मात्रै हुनसक्छ। अब सरकार त नेपालै सरकार हो सबै, त्यसैले त्यो तीन तहको सरकार हो, यो संविधानले गरेको दिएको अधिकारको तहत हो। अब मलाई लाग्छ यो चाहिँ गलत हो।
यो सङ्घीयता सिद्ध्याउन उद्धत हो यस्ता गतिविधि?
अब यो सङ्घीयता कमजोर पार्ने प्रयास त हो नै, सङ्घीयतालाई कमजोर बनाउने नियतबाट धेरै कामहरू, धेरै नीतिहरू तयार गरेको जस्तो देखिन्छ।
नडराउनुहोस् है, मजाले भन्नुहोस्। धेरै अन्डरस्ट्यान्डिङहरू यस्ता पनि पुगिसकेका छन् कि अब स्थानीय तह र केन्द्र भए पुग्छ, प्रदेश सरकारको काम छैन भन्ने, होइन? किनभने काम पनि देखाउन सकेन, खर्च पनि बढी भयो र यस ती धेरै चिजहरू छन्, बोझ बढी भयो। त्यस्तो तपाईँहरूलाई पनि लाग्न थाल्यो अब?
अब होइन, हामी त सङ्घीयतालाई अझै बलियो बनाउनुपर्छ। हेर्नुहोस्,
नै सङ्घीयता भनिनँ मैले, प्रदेश सरकारको कुरा गरेँ। यो बिचको चाहिएन, स्थानीय तह ठिक छ, केन्द्र ठिक छ, तर प्रदेश चाहिएन।
यो गलत बुझाइ हो। त्यसले नेपाली समाजलाई, नेपाली विविधतालाई नबुझेको मान्छे हो। यसले तपाईँको त्यो विविधतालाई सम्बोधन गर्न सक्दैन।
धान्नु पर्यो नि,
अब त्यो त अब त्यो बेग्लै विषय हो, त्यो बेग्लै बहस गरौँला। यो
जोडिएर आउने विषय भए हुनाले सोधेको मैले।
होइन, यो गलत विषय हो। अझै सङ्घीयतालाई अझै स्वायत्त
प्रदेश धान्नु परेन, खानु परेन, बाँड्नु परेन, सबै चिज हुनु पर्यो नि।
ए भगवान्, यो अहिलेसम्म त हामी एउटै केन्द्रमा सरकार थियो, होइन, केन्द्रीकृत व्यवस्था न थियो, त किन नेपाल धनी हुन सकेन? ठुलो प्रश्न हो नि। या त यो एउटै धेरै सरकार भएर गरिब भएको हो भने यो त भर्खर एक वर्ष न भयो, त्योभन्दा अगाडि त एउटै सरकार थियो, किन भएन त? कसले रोकेको थियो? किन नेपालको विकास हुन सकेन? त्यसैले यो अब अध्ययनको अभावमा, बुझाइको अभावमा, आग्रह पूर्वाग्रह पालेको हिसाबमा यो प्रकारका गलत प्रकारका चर्चाहरू बाहिर ल्याउँछ। त्यो आफ्नो आफ्नो नेरेटिभ।
यो संहिताको मोडेलबाटै यो देशको विकास हुन्छ भन्ने तपाईँहरूको निष्कर्ष हो। अब यो विषयपछि म तपाईँको ध्यानाकर्षण गराउँछु हाम्रो छिमेकी राष्ट्रतर्फ। भारतमा भारतीय जनता पार्टीले शानदार जित हासिल गरेको छ, नरेन्द्र मोदी फेरि प्रधानमन्त्री हुनुभयो। अब नेपालमा पनि विभिन्न राजनीतिक दलका नेताहरूले छुट्टा छुट्टै केही ठाउँमा शुभकामना बाँडे, एकअर्कामा बधाई दिए, होइन? त्यो क्रम अहिले पनि चलेको छ। अब भाजपा र मोदीज्यूको यो पुनरुदयले तपाईँहरू उत्साहित हुनुभएको छ कि के छ?
अब हामी खुसी त छौँ। अब यसलाई उत्साही भन्दा पनि अब छिमेकी राष्ट्रले एउटा बलियो सरकार पाएको छ। निश्चित रूपमा यसले समग्रतामा नेपाल भारतको सम्बन्ध र नेपाल भारतको सम्बन्धको चर्चा गरिरहँदा त्यसमा विशेष प्रकारको मधेसको भूमिका हुन्छ। त्यसैले यसलाई अन्यथा लिनुपर्ने म कुनै कारणै देख्दिनँ। यसले त झन् नेपाललाई फाइदै गर्छ, गर्नुपर्छ। म के देख्छु भने नि, हामी आफ्नो टाउको जुम्रा नहेर्ने, हामी आफ्नो जिम्मेवारी पुरा नगर्ने, अरूतिर हेर्ने। म एउटा जिम्मेवार नेपाली भएको नाताले म पहिले मैले गर्नुपर्ने काम, मेरो प्राथमिकता हुन्छ नेपालको स्वार्थ, मेरो प्राथमिकता हुन्छ मधेसको स्वार्थ, मेरो प्राथमिकता हुन्छ मेरो गाउँको, मेरो क्षेत्रको स्वार्थ। स्वार्थ यसरी बढ्दै जाने हो। घरबाट, परिवारबाट निस्किन्छ, क्षेत्र जान्छ, क्षेत्रबाट जिल्ला जान्छ, जिल्लाबाट अञ्चल आउँछ, अञ्चलबाट तपाईँको देश आउँछ, होइन? त्यसैले हामी नेपालीहरूले पहिले नेपालको स्वार्थ केमा छ र त्यो नेपालको स्वार्थ कसरी पुरा हुन्छ। आजको युग पुरै ग्लोबल लेभलमा पुरै वर्ल्ड चाहिँ एउटा भिलेजको रूपमा विकास भएको छ। हामी चाहिँ त्यो इनारको भ्यागुतो जस्तो अरू केही होइन, हामी नै हो, हामी नै बुझेको सब थोक हो भन्ने होइन।
जस्ट थिङ्क ग्लोबली एक्ट लोकल्ली भन्छ नि।
त्यसैले के हो भने विषय अब नेपालीहरूको बिचमा पहिले अन्डरस्ट्यान्डिङ कायम गर्ने, नेपाल र भारतको सम्बन्धको आयामहरू के के हुने, के कुन कुन सम्बन्धलाई कति महत्त्व दिँदा हाम्रो नेपालीको फाइदा हुने र नेपालीको फाइदाको बारेमा सोचिरहँदा उनीहरूको स्वार्थलाई अहित नहुने गरी काम गरिदिने भनेपछि छिमेकीको धर्म, मित्रको धर्म पनि पुरा भयो र आफ्नो राष्ट्रप्रतिको पनि राष्ट्रप्रतिको पनि धर्म पुरा हुन्छ। त्यसैले सम्बन्धलाई यसरी लियो भन्ने हो। तर हामी आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई, परराष्ट्र सम्बन्धलाई कस्तो भने रोडमा, सडकमा, पार्टीको मञ्चबाट भाषण गरेर व्याख्या गर्छौँ। त्यसैले यो बडो संवेदनशील विषय हो कृष्णजी। परराष्ट्र नीतिको बारेमा या अरू देशसँगको सम्बन्धको बारेमा हामी चर्चा गर्दा जिम्मेवार भएर, संवेदनशील भएर र मलाई लाग्छ बहु आयामिकबाट सोच्नुपर्ने विषय हो।
भारतसँग हाम्रो लामो सम्बन्ध, विभिन्न कुराहरू छन्, तर मैले तत्कालका लागि तपाईँसँग दुईवटा कुराको जिज्ञासा राख्छु योसँग जोडिएका धेरै विषय छन्, बृहत कुरा हो यो।
त्यो चाहिँ होइन, यो
एउटा कुरा के भने भाजपा धार्मिक पृष्ठभूमिबाट आएको पार्टी र हिन्दुइजमलाई उसले बढी प्रमोट गर्छ, यो कुरा कोही छिप्दैन। मोदीज्यू आएर यहाँका नेताहरूलाई भन्दा पहिला यहाँका मठ मन्दिरहरूलाई बढी भेट्नुहुन्छ। नेपाल हिन्दू राष्ट्रमा जाने सम्भावना कतिको देख्नुहुन्छ?
यो त नेपालीहरूले तय गर्ने विषय हो। नेपालको हित केमा छ?
नै सबै चिज हेरेर तपाईँलाई के लाग्छ,
होइन, त्यो मलाई त्यो म त्यसरी त्यो तपाईँले जे कुरा मबाट सुन्न खोज्नुभयो भने यो नेपालको नितान्त नेपालले गर्ने निर्णय हो, नेपालको नेताहरूले गर्ने निर्णय, नेपालको जनताले गर्ने निर्णय हो। यसमा नेपालको हित केमा छ, नेपाली जनताको हित केमा छ, नेपालको जनता कसरी खुस छन् त्यो होइन।
केमा छ त हित?
मैले त्यही त भने, त्यो त नितान्त यसले गर्ने, फलानो आयो हामी मलाई
नै धर्मनिरपेक्षमा हित छ कि हिन्दू राष्ट्रमा हित छ?
अब त्यही त यो नेपालको जनताले गर्ने निर्णय हो, नेपालको नेताहरूले गर्ने निर्णय हो। तपाईँ अब
नेपालको जनता र नेताहरूले गर्ने निर्णय भनेको जनमत सङ्ग्रह
अहिले तपाईँले जुन कुरा खास गरी उनीहरूको चुनावपछि आएको परिणामलाई हेरेर तपाईँले यसलाई विवादित बनाउन खोजेको हो, यो विषय हुँदै होइन, यो बडो गम्भीर विषय हो। त्यसैले अहिले हामी नेपालको हित केमा छ त्यसरी काम गर्नुपर्छ, यसलाई यति भनौँ अहिले।
केमा छ भने कि हित भनेर।
होइन, त्यो त ठिक छ नि, त्यो बहस गरौँला, त्यो केमा हित छ त्यो त हामी नेपालका नेताहरू पार्लियामेन्टभित्र बहस गरौँला, पार्टीभित्र बहस गरौँला। यो चाहिँ रोडमा अब यसरी हिँड्दै
ठिक छ, ठिक छ, मैले तपाईँको यो परिस्थिति बुझेँ। अब अर्को कुरो, सार्क कि बिमस्टेक, हामीले के चुज गर्ने?
होइन। तपाईँले यो परराष्ट्र मन्त्रालयले तय गर्ने हो, नेपाल सरकारले तय गर्ने हो। यो तपाईँको एउटा पार्टीको सांसदले, मलाई लाग्छ परराष्ट्र मन्त्रीले टेबल टकको लागि, गोलमेज सम्मेलनको लागि बोलायो भने त्यहाँ दिने हो। अब सार्क बढ्न सक्यो भने त्यो पनि राम्रो हो, होइन? तर सार्क अस्ति परराष्ट्र मन्त्रीले भनिसक्यो, खालि नेपालले चाहेर मात्रै हुँदैन, सार्कका अरू कन्ट्रीहरू, ठुला ठुला कन्ट्रीहरू छ, तिनीहरूको इन्ट्रेस्ट केमा छ, होइन? यो एसियाको भविष्यसँग जोडिएको विषय भएको हुनाले त्यसैले म के लाग्छ भने यो संवेदनशील विषयहरू यसलाई यसरी एउटा दल विशेषले, एउटा नेता विशेषले होइन, व्यक्तिगत राय कहाँ, त्यो त्यही भएर त बिग्रेको छ।
होइन, तपाईँले व्यक्तिगत राय दिन सक्नुहुन्छ नि,
व्यक्तिको व्यक्ति पछिको राय बन्न थाल्यो भने त्यो एक राय बन्नको लागि मुलुकको एउटा राय बन्नु पर्यो नि।
व्यक्तिगत रायबाट नै मुलुकको राय बन्ने हो।
त्यो यो यसरी बोल्ने विषय होइन नि यो।
किन होइन? यो त मास हो, जनतामा जान्छ, यो विषयमा डिस्कस हुन्छ, मान्छेले आफ्नो धारणा बनाउँछन्, तपाईँले बोलेको कुरालाई लाखौँले हेरेर आफ्नो धारणा बनाउँछन्, सिक्छन्, थाहा पाउँछन्, वैचारिक बहस हुन्छ।
होइन होइन होइन, यो जनतासँग भन्दा पनि यो
बोलेको कुराले बिगार्दैन, सपार्छ पनि।
होइन, यो संवेदनशील विषय भएको हुनाले यो नेपाल सरकारले तय गर्नुपर्ने हो। तय गर्दा कुन कुन पक्षलाई, कुन कुन स्टेक होल्डरहरूलाई त्यसमा सहभागी गराउने,
त्यसो भए नेपाल गभर्मेन्टले यो विषयमा यदि कुनै ड्याङ्ग निर्णय गरिदियो भने त्यो तपाईँहरू मान्नुहुन्छ?
त्यो त त्यो होइन, त्यो निर्णय त्यसरी ड्याङ्ग गर्नु हुँदैन भन्ने मान्यता हो।
मानिँदैन नि, मानिँदैन नि।
त्यो निर्णय तपाईँको कोठामा, धेरै कुराहरू कोठामा बसेर गर्नुपर्ने हुन्छ। त्यति बेला सल्लाह दिउँला नि, पार्टीको तर्फबाट आधिकारिक धारणा राखौँला नि, के गर्दा राम्रो हुन्छ।
अहिले नभन्ने।
अहिले त्यो बाहिर बोल्ने विषय होइन।
अब यस्तै खालको मेरो अर्को प्रश्न छ, हेर्नुहोस् होइन, चाइनाको बिआरआई कि अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी?
अब यसलाई पनि मेरो प्रश्न यही हुन्छ, मेरो उत्तर यसमा यो या त्यो भन्दा नेपालको हित केमा छ, नेपालको परराष्ट्र नीति हामी कस्तो अवलम्बन गर्ने
तपाईँहरूले भनेपछि नै हामीले थाहा पाउने हो केमा हित हुन्छ भन्ने कुरो।
होइन। यो त तपाईँको मैले त्यही त भने, यो गम्भीर विषय, संवेदनशील विषय हो, यो यसरी मजाक गर्ने विषय होइन। नेपालको अस्तित्वसँग जोडिएको विषय हो।
गम्भीर भएरै सोध्या हो।
यो तलवारको परराष्ट्र नीति कस्तो हुन्छ भने त्यसमा पनि नेपालको परराष्ट्र नीति दुईटा ठुला ठुला मुलुक, हामी त हुन त रोडमा यहाँ मान्छेले फलानु मुलुकको बारेमा फलानु नेताको बारेमा बोल्दै हिँड्छ, दुईटा ठुला ठुला मुलुकको बिचमा हामी छौँ। त्यसैले यो परराष्ट्र नीति भनेको तलवारको धारमा हामी हिँडिरहेका छौँ। यो हाम्रो लागि अवसर पनि हुनसक्छ। हामीले जानेनौँ भने, हामीले सही ढङ्गले हिँड्न सकेनौँ भने त्यो काट्न पनि सक्छ। त्यसैले यो गम्भीर विषय हो र म हिजो मात्रै यसको बारेमा परराष्ट्र मन्त्रीको आधिकारिक धारणा माग गरेको हो। मैले यो राम्रो हुन्छ त्यो खराब हुन्छ भनेको होइन। नेपालको पोजिसन, आजको पोजिसन के हो? नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजिक पार्टनरसिपमा पार्टनरको रूपमा छ कि छैन? तपाईँले पत्रकार सम्मेलन गरेर भन्नुहुन्छ होइन, तर अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको यो इन्डो पेसिफिक स्ट्रेटेजिक पार्टनरसिपको जुन प्रेस रिलिज हुन्छ त्यसमा चाहिँ recently Nepal and Sri Lanka added भन्छ। यो के हो जानकारी पाऊँ भनेर मैले माग गरेको हो। यसको मतलब यो होइन कि यो राम्रो कि त्यो राम्रो। नेपालको सर्वाङ्गीण हित केमा छ, नेपालको स्वार्थ केमा पुरा हुन्छ, नेपाल के गर्दा नेपालको हित हुन्छ, त्यसमा बरु छलफल गरौँ। त्यसको लागि परराष्ट्र मन्त्रीले हामीले गोलमेज सम्मेलन गरेर विभिन्न पार्टीका स्टेक होल्डरहरूलाई बोलाउँछौँ, त्यसमा परराष्ट्र नीति सम्बन्धी अध्ययन गरेका एक्सपर्टिजहरूलाई बोलाउँछौँ, त्यसमा हामी अरू जुन चाहिँ सरकारवाला पक्षलाई बोलाउँछौँ र एउटा नीति तय गर्छौँ। नेपाल सरकारले जे नीति तय गर्छ, नीति निर्माण गर्ने बेलामा हाम्रो माग हो कि हाम्रो सक्रिय सहभागिता गराउनुपर्छ र त्यति बेला नेपाल सरकारले मागेको सल्लाह हामीले आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न सक्ने चाहिँ कन्ट्रिब्युट गर्न तयार छौँ।
ठिक छ। अब अन्त्यमा अब लामो रस्साकसीपछि धेरै पछि बजेटमा सांसदहरूलाई 6 करोड दिने व्यवस्था गरियो हैन, कति खुसी हुनुहुन्छ?
सबभन्दा पहिले त म यो सच्याउँ, यो सांसदलाई दिएको होइन। यो बाहिर तपाईँले भने जस्तै बाहिर हल्ला छ, यो सांसदले त त्यसलाई छुन पनि पाउँदैन। सांसदले त्यो बराबरको योजना लास्ट इयर 20वटा योजना थियो होइन, अब यो पालि के कार्यविधि बनाउने हो त्यो योजना तपाईँको निर्माण गरिदिएर त्यो यो योजना बनाइदेऊ भनेर त्यो गर्ने हो। त्यो लास्ट इयर लोकल स्थानीय सरकारबाट त्यो लागू गराएको थियो। त्यसैले यो सांसदलाई बदनाम गराउने काम मात्रै भएको छ। यसमा बरु यसलाई हामीले के भनेका छौँ भने यो 6 करोड
नै 6 करोड दिएर बदनाम भयो कि दिने कुरामा बदनाम गरियो?
होइन, त्यो यसलाई नबुझेर यसलाई के भने केही मान्छेहरू त्यतिकै हल्ला पिटिरहेको छ, यो सांसदको खल्तीमा दिएको जस्तो, सांसदले जसलाई चाहन्छ त्यसलाई दिन पाउँछ भन्ने जस्तो यहाँ
यो के भयो भने म सानो सच्याइहालौँ। यो के भयो भने अरू सर्वसाधारण या पत्रकार, तपाईँ पत्रकार अध्ययन गर्दैनन् यस्तो उस्तो भनिदिनु भएको छ होइन, तर के भने सांसदहरू नै विभाजित छन् कि एक थरी सांसदहरूले दिनु हुँदैन, सांसदहरूको काम नीति नियम बनाउने हो, ऐन बनाउने हो, हाम्रो स्थानीय सरकार छँदैछ, प्रदेशहरू छँदैछन्, त्यसकारण यो विकासका कुराहरूमा उतैबाट भइहाल्छ भनेर सांसदहरू नै, नेताहरूले नै एक थरीले यसो विचार गरी धारणा राखेका छन्। एक थरीले तपाईँले भने जस्तो होइन योजनाहरू छनौट गर्ने हो, सांसदले प्रत्यक्ष रूपमा त्यसको निगरानी गर्छ, जान्छ भन्ने तपाईँको जस्तो धारणा गर्दा
म तपाईँले होइन, तपाईँको कुरामा म थप दियो, यदि मलाई सोध्नुहुन्छ भने यो 6 करोड बन्द गर्नुपर्छ, तर बजेट निर्माणमा सांसदको प्रत्यक्ष सहभागिता हुनुपर्छ। अब यो विधि सरकारले तयार गरिदियोस्, हामीले 6 करोडतिर हेर्दा पनि हेर्दैनौँ, यो तत्काल बन्द गर्नुपर्छ।
बजेट निर्माणमा सांसदको सहभागिता भनेको यसलाई अलिक क्लियर गरिदिनु त।
अब त्यसको लागि मैले सुरुमै भने नि, आधारभूत तपाईँको स्ट्रक्चरल जुन फन्डामेन्टल स्ट्रक्चरल रिफर्मेसन, अहिलेसम्म बजेट निर्माण कहाँ छलफल छलफल त्यो केही होइन, त्यो त अहिले
बजेटमा त संसदमा छलफल हुन्छ त, प्री बजेट छलफल हुन्छ, के हुन्छ त्यहाँ सुझावहरू दिइन्छ, बजेट बनिसकेपछि पनि छलफल हुन्छ।
तपाईँले बजेट आउँदा यस्तो छ कृष्णजी, हामी भावनामा भएर खालि अर्कोलाई आरोप लगाउनुभन्दा आफ्नोतिर पनि हेर्नुपर्छ। बजेट कसरी निर्माण भइरहेको छ र बजेट हेर्दा अहिले बहालवाला मन्त्रीको क्षेत्रको बजेट हेर्नुहोस्, त्यही छेउको त्यही अर्को पार्टीबाट यदि त्यो सत्ता पक्षमा छैन भने त्यसको बजेट हेर्नुहोस्, किन यस्तो भयो त? के त्यो क्षेत्रमा विकास चाहिएको होइन? जो चाहिँ प्रधानमन्त्री अहिले नै तपाईँ प्रधानमन्त्रीको क्षेत्र बराबरको बजेट 50वटा क्षेत्रभन्दा बढी बजेट त्यही एउटा क्षेत्रमा छ, किन? यसको मतलब सबै सांसद मन्त्री हुनु पर्यो, सबैजना प्रधानमन्त्री हुनु पर्यो त्यो क्षेत्रको विकासको लागि। मैले जुन क्षेत्रबाट चुनाव जितेर आएको छु त्यो क्षेत्रको योजनाहरू कसरी पर्छ, त्यो प्रति म जिम्मेवार हुने कि नहुने, मलाई त्यही एउटा मात्रै मेरो सरोकारको, मलाई पैसा चाहिएन, म त्यो 6 करोड त्यो तत्काल बन्द गर्नुपर्छ भन्ने पक्षको मान्छे हो।
तर मेरो क्षेत्रको योजनाहरू जो चाहिँ अति आवश्यक छ त्यहाँ त्यो पर्नु पर्यो, चाहिएन।
त्यो पर्नु पर्यो, त्यो पर्यो भने 6 करोड चाहिएन। योजना पनि नदिने, बजेट पनि नपार्ने, 6 करोड
जस्तै तपाईँको हिजो छोरी अस्ति नयाँ पत्रिकामा एउटा समाचार आएको थियो, त्यो एउटा समाचार भनेको मेरो क्षेत्रसँग पनि सम्बन्धित थियो। यो मभन्दा अगाडि त्यहाँ दलितहरूको बस्ती छ, त्यो खाने पानी नपाएर त्यो नदीको पानी खानुपर्ने स्थिति छ। ल भन्नुहोस्, अब म त्यो क्षेत्रको जनता हुँ, मलाई मेरो सदिच्छा छ कि त्यो दलितहरूको तत्काल खानेपानीको व्यवस्था गर्नु पर्यो। अब म कसरी गर्ने, कसलाई भन्नुपर्ने?
मुसहर समुदाय हो।
मुसहर समुदाय हो, ल भन्नुहोस्। म बरु जिम्मेवारीपूर्वक निवेदन गर्न चाहन्छु, मलाई चाहिएन त्यो, यो तत्काल बन्द गर्नु। तर के हो भने कुरै नबुझी बाहिर जुन प्रकारको छ, अब हामी जनता हामीसँग आश राख्छ, हाम्रो नेपाली समाजको जुन प्रकारको हामी चुनावमा जाँदा, त्यसैले के हो भने कुनै न कुनै रूपमा ठिक छ, त्यहाँ भ्रष्टाचार भएको छ भने त्यसलाई रोक्नुपर्छ। म त भ्रष्टाचारको सबभन्दा विरोधी मान्छे हो, त्यसलाई पारदर्शिता गर्नु पर्यो, त्यसलाई जिम्मेवार बनाउनु पर्यो सांसदहरूलाई। तर सांसदलाई जसरी बदनाम गर्ने काम हुँदैछ, यो 6 करोडलाई बन्द गरेर तपाईँले हामीलाई कम्तीमा त्यो क्षेत्रको ल तपाईँको निश्चित पर्सेन्ट योजना आयोग अब कसरी तयार गर्छ, मैले त यो योजना आयोगलाई बदलेर प्लानिङ कमिसनलाई बदलेर पोलिसी कमिसन बनाउनुपर्छ भन्छु। हामीले नेपालको विविधतालाई सम्बोधन गर्ने गरी अब नयाँ ढङ्गको चुनौतीलाई सामना गर्ने गरी तपाईँको यो स्ट्रक्चरल रिफर्मेसन गर्नुपर्छ भन्दै आएको मान्छे हो। त्यसैले मेरो क्षेत्रको योजना पारिदियोस् न, अरू केही चाहिएन, त्यो योजना मात्रै पारिदियोस्, त्यसको कार्यान्वयन पनि अब स्थानीय सरकारबाट गराउने कि प्रदेश सरकारबाट गराउने कि सङ्घीय सरकारबाट, त्यो मतलब भएन मलाई। तर जनताको जे पीडा छ त्यो पीडा चाहिँ सम्बोधन हुनु पर्यो। म चाहिँ त्यहाँको सांसद जुनसुकैबाट होस्, म चाहिँ त्यहाँको सांसद भइरहने, जनप्रतिनिधि भइरहने, मेरो आँखाको सामने जनता आएर भन्छ म खानेपानी मेरो व्यवस्था भएन, बाटो छैन, तपाईँको सिँचाइको व्यवस्था छैन, अनि म कस्तो जनप्रतिनिधि हुने ल भन्नुहोस्।
चाहे जुनसुकै मेकानिजमबाट होस्, समस्या चाहिँ ठुलो ठुलो हेर्नुपर्ने हो।
मलाई केही म भन्छु अझै बरु सेवा सुविधा कम गरिदियोस्, हाम्रो सेवा सुविधामा कटौती गरिदियोस्, तर जनताको आवश्यकता पूर्ति हुनु पर्यो। त्यो एउटा मेकानिजम यदि सरकार चाहन्छ भने कुनै न कुनै रूपमा केही निश्चित योजनाहरू, बरु त्यो योजना सही छ कि छैन, त्यसले दीर्घकालीन रूपमा त्यो समाजलाई फाइदा गर्छ कि गर्दैन, त्यो पनि छानो, डिबेट गरौँ न। तर यहाँ पावरमा भएपछि जे पनि ठिक होइन। अब हामी जनताको भोट लिएर आयो, जनताको विश्वास लिएर आयो, अनि जनताले मलाई खानेपानी भएन, अस्ति स्कुलमा जाँदा बच्चाहरूले डेस्क बेन्च छैन, रोइरहेको छ, तपाईँको त्यहाँ 500 विद्यार्थी छ, दरबन्दी एउटा छ टिचरको, अनि शिक्षाको गुणस्तर बढाउने भन्छौँ।
यो स्थानीय सरकारहरूले काम गरेको छैन है। त्यसो भए
अब त्यो त त्यही गएर त्यो स्थलगत त्यो काम गरिदिएको भए आज यो पीडा पोख्नुपर्ने अवस्था थिएन नि। त्यसैले विषय के हो भने विषयलाई सही
सांसदहरू त बडो पीडित भए, न स्थानीय सरकारमा छन्, न प्रदेशतर्फ होइन, न केन्द्रमा, न पैसा पाउने।
आज सबभन्दा पीडित कोही छ भने यदि जनप्रतिनिधिको हिसाबले हेऱ्यो भने त्यो सङ्घीय सांसद हो। सङ्घीय सांसदको बस्ने ठाउँ छैन। त्यसैले यो हाम्रो सेवासँग जोडिएको विषय, यसमा हाम्रो धेरै ऊ छैन। तर मलाई बजेटवाला कुरामा म सुरुदेखि यसलाई गम्भीरतापूर्वक म निवेदन गर्न चाहन्छु। बजेट निर्माणमा कुनै न कुनै हिसाबमा सांसदको भूमिका हुनुपर्छ। ठिक छ, त्यसलाई कार्यान्वयन गर्ने अर्को मेकानिजम बनाऊ, त्यसलाई पैसा निकासा गर्ने अर्को मेकानिजम बनाऊ, तर जुन जेन्युन यो आयोजनाहरू छ, अब सरकारको मन्त्रीले कुरा सुन्दैन। हाम्रो त के, हामी त विपक्षमा छौँ, सत्तै पक्षको मान्यज्यूहरू रोदनमा छ, क्रोधमा।
तपाईँको क्षेत्रमा के समस्या छ, के आयोजना बनाउने भन्ने चिज तपाईँलाई नै थाहा हुन्छ नि। केन्द्रमा बसेको त्यो ठाउँमै नगएको मान्छेलाई के थाहा हुन्छ?
त्योभन्दा बढी जिम्मेवार को हुन्छ भनौँ न।
जवाब तपाईँले दिनुपर्छ, प्रश्न तपाईँलाई आउँछ।
त्यसैले यो एकदम त्यो कुरै नबुझी जुन प्रकारको विरोध गर्दैछ, यो विरोधप्रति मलाई के भन्छ, फ्याक्ट एन्ड फिगर राखेर विरोध गरौँ न। विरोध हुनुपर्छ, जनताले नेतालाई सचेत गराउनुपर्छ, नागरिक समाजले सचेत गराउनुपर्छ, पत्रकारहरूले सचेत, त्यसलाई म सम्मान गर्छु, म इज्जत गर्छु। तर के हो भने कम्तीमा यसलाई पक्ष या विपक्षभन्दा पनि आग्रह पूर्वाग्रहको आधारमा होइन, सबैलाई एउटै बास्केटमा राखेर कोही नेताले बदमासी गरे होला, तर सबैले त गरेको छैन नि। सबैले तपाईँले बदनाम गर्ने काम गरिदिनु भएन भन्ने मेरो आग्रह हो। र तपाईँले भन्नुहुन्छ भने प्रधानमन्त्रीको त कुरै छोडिदिनु, कुनै एक मन्त्रीको अहिले सडक मन्त्री छ नि, ट्रान्सपोर्ट मन्त्री या अरू कुनै मन्त्रीको, त्यसको हाम्रो 1/4 बजेट मात्रै मेरो क्षेत्रमा पारिदियोस् न, म बरु आफ्नो तलब सुविधा पनि काट्न तयार छु। यो स्थिति छ।
हुन्छ, तपाईँको यो आवाज राज्यले गभर्मेन्टले सुन्ला, नभए भोलिको दिनमा तपाईँहरूले पनि कार्यान्वयनमा लैजानको निम्ति पहल अवश्य गर्नुहुन्छ। आवाज पुगिसक्यो। हार्दिक धन्यवाद आइदिनु भयो।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।